हेलो साथीहरू, नमस्कार सबैजनालाई। कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज म बुंगुरको खुट्टाको मासु बनाउँदैछु, पकाएर खानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, मासु पकाउन सुरु गरौँ। साथीहरू, यो बुंगुरको खुट्टा काटेको राखेको छ, प्याज काटेर राखेको छु। प्याज, हरियो यो खुर्सानी, डल्ले खुर्सानी, टमाटर अनि यो पिसेको मसला, जिरा, धनियाँ, अदुवा र लसुन र रातो खुर्सानी, सुकेको खुर्सानी पिसेर राखेको छौँ। अनि यो मसलाको डब्बा अनि तेल आफूले अटकल अनुसार हाल्नेछु। अनि यो सबै मासु चाहिँ हामीले यता प्रेसर कुकर छ, यसमा पकाउनेछौँ। सिटी लगाउनु पर्नेछ। साथीहरू, यो अहिले प्रेसर कुकर राखेँ, आगो जलाएँ, यसमा अब तेल हाल्नेछु। फेरि काटिहाल्नु।
यसलाई तेल लगाएर।
मासु धेरै छ अलिक, त्यस कारणले तेल त्यही अनुसार हाल्नुपर्छ है। साथीहरू, यो तेजपत्ता, यो गरम मसलाकोहरू पाँच फोरन हालेँ। साथीहरू, यसलाई अब प्याजलाई ब्राउन हुनुसम्मलाई भुट्नुपर्नेछ। त्यसपछि टमाटर हाल्छु। साथीहरू, प्याज हल्का ब्राउन भइसकेको छ, हेर्नु होला। अब म यसमा टमाटर हालेँ अनि यो बेसार हालेँ। मासु धेरै छ, अलिक बेसार हाल्नुपर्छ। त्यसपछि नुन हालेँ। यो रातो खुर्सानी, धुलो खुर्सानी अनि यो पनि हाल्ने जिरा पाउडर यहाँ पनि छ चम्चा। यो पिसेको मसला, मैले चाहिँ अरूले टमाटर पछि पनि हाल्छन्, मैले चाहिँ पहिले हाल्छु टमाटरलाई। माटो है। साथीहरू, मसला मजाले उ भइगयो, भुटियो। अब मासु हाल्दैछु। मसलालाई मजाले मिलाउनु पर्यो। अब यसलाई एकछिन भुटेपछि कमसेकम 10-12 सिटी लाउनु पर्छ। साथीहरू, यो खुट्टालाई मजाले भुटिएको छ अहिले, हेर्नु होला, यी तेल छोडेको छ। अब यसलाई म पानी हालेर 10-12 सिटी हल्का आँचमा, मिडियम आँचमा 10-12 सिटी लगाउने छु मैले। अब पानी हालेँ। अहिले धेरै नहाले हुन्छ पानी, पछि सबै हुन्छ।
अलिकति यसमा मिट मसला पनि छरिदिन्छु। अब यसलाई मैले ढक्कन लगाएँ। यसलाई हल्का आँचमा गरिदिन्छु, मिडियम आँचमा। ल साथीहरू, मन्दबाट अब यसलाई 10-12 सिटी लगाएर पाक्नेछ। ल साथीहरू, म पाक्यो होला अब मासु, 10 सिटी लाग्यो। हेर्नु होला है, मजाले पाके जस्तो छ साथीहरू, मजाले पाकेछ साथीहरू, हेर्नु होला है। साथीहरू, बुंगुरको खुट्टा पाकिसक्यो। अब अलिकति लोडेको साग पनि पकाउँदैछु। यो करेसाबारीबाट टिपेको फ्रीको साग हो, यो पनि खानु पर्यो, नत्र मिचिन्छ। हस् त साथीहरू, म साग पकाउँछु। अन्तबाट यो आगो जलाएँ, तेल हालेँ आफ्नो अनुसार, यसलाई खरिन दिनु पर्यो। ल साथीहरू, तेल खरियो जस्तो लाग्छ। यसमा मैले अब जिरा र रातो खुर्सानी पड्काएँ। ठिक छ, अलिकति नुन हालेँ, हल्का सब्बे साग, मन्दिरबाट खराइदिनुपर्छ क्या। साथीहरू, अलिक काँचो काँचो बनाउन मिठो लाग्छ। साग हरियो हरियो भएको धेरै पकायो भने यसको भिटामिनहरू पनि जान्छ, देख्दा हरियो हरियो राम्रो हुन्छ। त्यस कारण मैले अलिक काँचो काँचै मनपर्छ, सबैलाई त्यस्तै मनपर्छ होला। मन्दिरबाट रेडी है। ल साथीहरू, यति भयो पाक्यो। अब यसलाई म आगो बन्द गर्छु, हरियो हरियो खाने हो। ल पाक्यो साथीहरू, यहाँबाट। हस् त साथीहरू, आजको खुट्टाको मासु खाएर हेर्नु पर्यो, टेस्ट गर्नु पर्यो। पाक्नु चाहिँ मजाले पाकेको छ।
मासु मजाले पाकेको छ।
हेर्नुहोस्, यो मुरब्बा हो, बनेको।
यो मुरब्बा, आँपको मुरब्बा।
सागसित खाने।
ल त साथीहरू, सुरु गरौँ है। मजाले पाकेको छ साथी, 10,000 सिटी लगाएको, मजाले पाकेको छ। हस् त साथीहरू, अब हामी बाँकी बचेको खाना खान्छौँ। फेरि नेक्स्ट भिडियोमा हामी भेटौँला। भिडियो मन परे लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला, सुझाव सल्लाह छ भने दिनुहोला। फेरि यस्तै फरक भिडियोमा भेट हुने नै छौँ। तबसम्मलाई बाई बाई। अब